सुनसरीको इटहरीमा माधव नेपाल नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका नयाँ सदस्यहरूलाई शपथ ग्रहण तथा दायित्व बोध सम्बन्धी एक दिने प्रशिक्षण कार्यक्रम सम्पन्न भएको छ। इटहरीको दुर्गा पार्टी प्यालेसमा सम्पन्न कार्यक्रममा विभिन्न पार्टी त्यागेर समाजवादीमा प्रवेश गरेकाहरूलाई शपथ ग्रहण तथा जिम्मेवारी बोध गराउने उद्देश्यले प्रशिक्षण प्रदान गरिएको हो। कार्यक्रममा समाजवादीका 200 बढी कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। पार्टीभित्र इमान्दार भएर अघि बढेमा नेतृत्व लिन कुनै कठिन नहुने प्रशिक्षणमा बताइएको थियो। कार्यक्रममा कोशी प्रदेशका पूर्व मुख्यमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी कोशी इन्चार्ज राजेन्द्र कुमार राईको प्रमुख आतिथ्यता रहेको थियो। नेकपा एस इटहरी उपमहानगर कमिटिका अध्यक्ष गौरीमान परियारको अध्यक्षतामा सम्पन्न प्रशिक्षण कार्यक्रममा पार्टीका पोलिट ब्युरो सदस्य धर्मराज निरौला, केशव विष्ट, केन्द्रीय सदस्य चिरञ्जीवी भट्टराई, एकीकृत सरकारी कर्मचारी सङ्घका केन्द्रीय महासचिव प्रकार राई लगायतले शुभकामना मन्तव्य राखेका थिए।